हामीले सीएआईमै आइक्यान र आइसिएआई अन्तर्गतका विभिन्न सीए कक्षाहरू लिइरहेका विद्यार्थीहरूलाई सीएआईका बारेमा जिज्ञासा राखेका थियौँ।
यो पहिलेदेखि नै वेल इस्टाब्लिस थियो अनि यसमा इन्भल्भ भएको स्टुडेन्टहरूले करियर पनि राम्रो राम्रो हुन्छ भनेर सुने। यस मतलब मेरो दिदी पनि इन्भल्भ हुनुभएको थियो। इन्डियाबाट भन्दा यहाँको रिजल्ट एकदम राम्रो आएको दिदीले भन्नुभयो अनि म त्यस कारण यहाँ जोइन भएको।
सिएआई चाहिँ सबैभन्दा ओल्डेस्ट इन्स्टिच्युट भयो सिए पढ्नलाई। अनि त्यसपछि यहाँको टिचरहरू चाहिँ एकदम फ्रेन्डली इन्भाइरोमेन्टको हुनुहुन्छ। एकदम एजुकेसन मेटेरियलहरू पनि प्रशस्त उपलब्ध छ। अनि यहाँको रिजल्ट पनि एकदम राम्रो छ, त्यही भएर सिएआई जोइन गरेको।
अब सिएआई भनेको अब हाम्रो साथीहरूले पनि सुझाएको इन्स्टिट्युट हो होइन। अब हाम्रो साथीहरू पहिला पहिला पढेको दाईहरूले अब राम्रो छ, सरहरू एकदम राम्रो हुनुहुन्छ, सरहरूले एकदम स्टुडेन्टहरूलाई कस्तो भन्दाखेरि अब केमा हेल्प गर्नुपर्छ त्यसमा freely frankly as a friend help गर्नुहुन्छ। अनि बुक्सहरू पनि एकदम राम्रो फेसिलिटी छ लाइब्रेरीमा, त्यही भएर हामी सिएआई पढ्न आएको।
सिए पढ्न खोज्दा होइन, साथीहरूलाई बुझ्दाखेरि सबैले सिआई नै सबभन्दा नेपालको पहिलो इन्स्टिट्युट हो, सबैले साथीहरूले पनि प्रिफर गर्दाखेरि अनि सिआई रोजेको। टिचरहरू पनि यहाँ आएर पढ्दाखेरि टिचरहरू पनि एकदम राम्रो हुनुहुन्छ, सबै जे होस् पढाएको सब बुझिन्छ, एकदम राम्रो छ। एजुकेसनल मेटेरियलहरू पनि सबै उपलब्ध छ राम्रोसँग, लाइब्रेरीमा सबै पाउँछ अनि बुकहरू पनि राम्रो सब एभाइलेबल छ।
विशेष गरी चाहिँ मेरो आइपिसिसीमा एउटा दाइ हुनुहुन्थ्यो, उहाँले नै अनि यहाँको पढाइ राम्रो छ पढ्न आऊ भन्नुभयो। आएँ अनि मैले दुई तिनवटा क्लासमा सरहरूले राम्रोसँग पढाउनु भयो, त्यसपछि मैले यहीँ रोजेँ।
पहिलो सुरुमा त अब हरेक एउटा विद्यार्थी अब सिए बन्यो भनेपछि त अब फर्स्टमा चाहिँ इन्भाइरोमेन्ट कस्तो चाहिन्छ, फ्याकल्टिजहरू अनि यहाँको कलिग्सहरू कसरी अब इन्गेज भएर हामीले राम्रो इन्भाइरोमेन्टमा न्युरिस हुनसक्छ त्यो खोज्छौँ पहिला सुरुमा। अनि त्यसको लागि मैले धेरै इन्स्टिट्युसनहरू खोजेँ, म सिआईमा सीमाहरू थुप्रै ठाउँ गएँ, तर अल्टिमेटली म सिआई नै रोजेँ, किनभने यहाँको यहीँ पढिरहनु भएको एकजना दिदीसँग मैले कन्सल्ट लिएको थिएँ कि यहाँको फ्याकल्टिजहरू फ्रम the के अरे अब सनराइजदेखि सनसेटसम्म सबै फ्याकल्टिजहरू राम्रोसँग डेडिकेटेड भएर सिकाउनुहुन्छ भनेर बुझेँ। त्यसै कारणले अब म सिआई नै रोजेँ।
सिए पढ्ने स्टुडेन्टले अभियसली राम्रो इन्स्टिट्युट त खोजि नै हाल्छ होइन। त्यही हो, आफूभन्दा इल्डरहरूसँग कन्सल्ट गर्दाखेरि अरू इन्स्टिट्युटभन्दा सिएआई is best सुने अनि त्यही कारणले नै यहीँ आएँ।
फर्स्ट अफ अल होइन, म चाहिँ साइन्स फ्याकल्टीबाट आएको अनि मेडिकलमा इन्ट्रेस्ट न।